हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। सेउ साथी है। हाम्रो जेठा राईले यहाँ बिउ राख्नुहुने रे, यहाँ बिउ राख्ने तर्खरमा आँखा लाग्नु हुँदैछ। पानी अडिएन अरे त्यत्तिकै, अनि अब ट्र्याक्टर ल्याएर जोताएर चाहिँ मात्रै पानी अडिएर बिउ राख्ने हुन्छ अरे भन्दै हुनुहुन्छ। अस्ति चाहिँ मैले यहाँ तर मकै छरेको थिएँ जोताएर, अनि बिउ राख्ने ठाउँ पोहोर पनि यहीँ राखेको राख्नु त, यसपालि खेतमा नराख्नुहुने अरे, यहीँ घर छेउमै राख्नुहुने अरे भनेर भन्नु हुँदैछन् को। अनि हिजो चाहिँ मैले बिउहरू निफन नाफन पारेर ठ्याक्क राखिदिएको छु भरेर एक मुरी। अनि यहाँ बिउ मैले ठिक्क पारिदिएको छु भनेको मेरै अंश जति हो कुरा गर्छौ त भन्दै हुनुहुन्थ्यो। अंश त हजुरकै हो, मैले भरिदिने हो, निफानिदिने हो, ठिक्क पारिदिने हो, राख्ने चाहिँ तपाईँको हो भनेर भनेको। अनि आजदेखि हिजैदेखि पानी लाउनु भएको, यो पानी ऊ नभएपछि त अडिँदै अडिँदो रहेछ जम्मै। राति पनि पानी आउला जस्तो भइरहेछ, राम्रै काहीँ नभएर पानी पनि आएन आज राति चाहिँ। अब आउँदैन होला, नआए पनि नहोस्, पानीको अहिले आवश्यकता पनि छैन। यो मकै बुरुरु उम्रिरहेको थियो यी। अब ठिकै छ है साथीहरू, यस्तै छ हाम्रो घर छेउको लिची। यहाँ यसपालि भूपाल कान्छाले भनेको ठिकै रहेछ, पछौ समय छ यसपालि भन्दै थियो अस्ति। सधैँ यो फागुको बेलामा, साकेलाको बेलामा लिची पाकेर बेचिन्थ्यो। यसपालि त यस्तो पो छ त, यी हरियो हरियो घर छेउको लिची। यो चाहिँ डाँडामा चाहिँ अलिअलि रातो हुँदैछ, यहाँ त हरियो छ। मेरो नातिले उहाँ लिची पठाइदिनु है मिमी भन्थ्यो, तँलाई बर्खामा कसले पठाइदिन्छ भनेको, पठाइदिनु न भन्छ। आरोग्यले बच्चालाई। यतापट्टि यति फलेछ यसपालि लिची। यो चाहिँ हामीले उहाँ के अरे भुल्केको पोखरीबाट ल्याएर रोपेको माने है साथीहरू, यत्रो यत्रो भइरहेछ। यहाँ सुँगुरको मल पनि भइजान्छ र। भुल्के के अरे कालिदास पौडेलको पोखरीबाट। तिम्रो आज चार्जिङ पाएको छैन कि के हो? हेर्नुहोस् है गाइजहरू, यहीँ ट्र्याक्टर ल्याएर भुटुङटुङ पारेर पनि यहीँ बिउ राख्ने ठाउँ बनाउनु हुँदैछ, फ्याउरी तान्नु हुँदैछ, माटो मिलाउनु हुँदैछ। नाङ्गै र भुङ्गै भएर। पानी मोटरले तानेर यिनीहरूको धाराबाट गलल पारेर।
हे गुड मर्निङ हे साथीहरू। आज जेठ 26 गते सुरुबुरु साथीहरूले कतै कतै बिउ राख्न सुरु गर्नुभयो। मैले पनि राख्ने तयार गरेँ है। अब हिजो अस्ति फोटो देखाएको थिएँ, आज चाहिँ पुरै हिजो आधा दिनदेखि पानी हाल्न सुरु गरेको मोटरले आज चाहिँ यत्तिको बनाउन सफल भइयो। अब धानको बिउ 10 पाथी भन्दा अलि बढी जान्छ होला।
किसानको यस्तै छ है साथीहरू, कसैलाई के को हतार, कसैलाई के को धन्दा, कसैलाई के को धन्दा। किसानलाई बिउ राख्ने धन्दा छ, चटारो छ। यसपालि अब वर्षा जति वैशाखमै भयो अरे, जेठ र असार अलिक खडेरी लाग्छ भन्दैछन् मौसमविदहरूले। अब बोरिङहरूको काम आयो, आउँछ साथीहरू। यो चाहिँ द्वारखोलाको गिटीमाथि बोकेर ल्याएको माटोमा बनाइँदैछ है साथीहरू। गलेर लोथ भयो यो हिलोमा, एकछिन पिसाउनु पर्यो। अब यो हिलो हत्तपत्त सुक्दैन, बिस्तारै मिलाउँछु। यो भोलि बेलुका नभए पर्सि मात्रै हुन्छ, नभए यस्तोमा राख्यो भने चाहिँ सर्लक्कै आधी इन्ची चाहिँ भाँसिँदो रहेछ धान। अनि आधी इन्ची भाँसिएपछि अनि 1 इन्ची जरा उँधो गएपछि त अनि चुडिँदो रहेछ साथीहरू।
बिउ त टुप्पा मात्रै,
अनि अब मजाले आज चाहिँ दिनभरि घरकै काम छ है साथीहरू, घरकै कोठेबारीमा यो केरा गबराले खाएको केराहरूको थम्बाहरू पनि व्यवस्थापन गर्नु छ।
फेद त छैन जरा त।
यही यसरी खाल्डो खनेर यसलाई मल लिचीलाई। ल साथीहरू यस्तै छ है,
यहाँ हलीको खाजा यहाँ छ है साथीहरू। अघि एकजना अन्डा खप्ल्याक्क मुखमा लगाइदिएँ।
काम गरेपछि खान पाइन्छ नि साथीहरू। चोकमा गएको साथीहरू के भन्नु जाने, ओहो दाइ ज्यान त सर्लक्कै घटाउनु भएको छ त हौ, त्यति साह्रो रोगले थलिए जस्तो पनि देखिँदैन, उमेर पनि 35तिर पो झरेछ त भनेर भने आफूलाई पनि आनन्द लाग्यो, दङ्ग परेँ। यसरी काम गर्नुपर्ने छ। अनि हिजो आज कम्तीमा पनि 3-4 दिन भयो होला, बेलुका बेलुका श्रीमतीले कर गरिरहनु भने म खाना खान्न साथीहरू, अनि ढिँडो पकाइदिन्छु है आलुको दालसँग भन्थिनँ, अनि राल चुहिजान्छ, के गर्नु, खाइहाल्छु फेरि
नखाए त अनि यत्रो यत्रो गोटी खानुपर्ने छ, गइगइन्छ त, आधी पेट त खानै पर्यो।
है साथीहरू। ल यस्तै छ। के छ आज करकलो साह्रै राम्रो भएर छ, करकलो ल्याएर रोपेको साथीहरू हेर्नु त, करकलो
अघि देखाएको
कालिदास बाजेकोबाट पोखरीबाट डिलबाट ल्याएको, अब त यहीँ हुने भयो
रस।
रास।
करकलो खानु चाहिँ मिठै हुन्छ, तर अलिक चिलाउँदो रहेछ, भए पनि खाउँला हो आज। टिपौँ,
अमिलो चाहिँ दही नै लाउनुपर्छ।
गुबा गुबा टिप्छु है,
बुबो बुबो होइन,
गुबा टिप्दा पनि हुन्छ हौ। सरप सरप काटौँ।
सेरा सेरा एक दुईवटा बोट काट न,
ल साथीहरू आज चाहिँ यो
बुबा सुबा सबै हुन्छ, लोभ लाग्छ के।
हेर्नुहोस् है साथीहरू, गाभा पकाउन आँटेको। यहाँ लसुन फुराउँदैछु, खोर्सानी लाउनु पर्यो। कस्तो लाग्यो ज्वाला त। मुन्टा पकाउने साथीहरू, मुन्टा फर्सीको मुन्टा, जिरा धनियाँ पड्काएर ल खोर्सानी आएको।
आलु फर्सी पकाउने साथीहरू, मेथी फुराई, मेथी रातो रातो भएपछि प्याज लगाइदिउँ। रातो रातो भएपछि तेजपत्ता लगाइदिउँ। तेजपत्ता चाहिँ हरियो हाम्रै आफ्नै बोट छ, त्यसमा हर्दी लगाएँ। यसमा आलु लगाइदिउँ। आलु एकछिन भुटेपछि अनि यो फर्सीको गट्टा लाउनुपर्छ। यो चाहिँ अस्ति हिजो माथि आमाले दिनुभएको, घिरौँला छ घिरौँला लाँदौ न भन्दै हुनुहुन्थ्यो अस्ति नै। अनि आज त होस् आमा छ तरकारीहरू, एक दुई दिनमा आउँछु भनेको थिएँ। अनि घिरौँला चाहिँ त्यहीँ छरछिमेकीहरूलाई दिनुभएछ। दिनु पनि पर्छ, काम अराउनुपर्छ, बुढाबुढी भएको घर ठिकै छ, दिनुभएछ। अनि गट्टा लैजाऊ गट्टा भन्नुभयो, अनि खोइ दिनु नि त भनेर एउटा सानो टिप दिनुभएको थियो बाबाले, सानो भनेर त कुहिएको रहेछ। अनि फेरि ठुलै फर्सी जस्तो एउटा रहेछ, अनि त्यो चाहिँ काटेर हेरेर लिएर आएको बेलुका। अनि अहिले पकाउँदैछु। अलिकति चाहिँ मेरो सहयोगी नानीलाई दिइपठाएँ, अनि अलिकति यहाँ हामीलाई, अलिकति छ अरू अझै भरे पनि खानुपर्छ है साथीहरू। मैले फर्सी लगाइसकेँ है साथीहरू, एकछिन भुटेर अनि मसला लाउने, अनि हल्का ग्रेभी ग्रेभी बनाएपछि दामी हुन्छ। हाम्रो माइजू आज आउनुभएछ है यहाँ, सम्झेर भाना भान्जो सम्झेर आउनुभएको छ, हेर्नुहोस् साथीहरू।
हेर्न आएकी नै कहाँ बस्नु रहेछ भनेर आएँ।
अन्त नि
माया लाग्यो पहिलेदेखिको, धेरै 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 ऊ थियो, अझै पनि माया लाग्छ।
र त अनि र त
अनि आएको भेट गर्न। त्यो भए नि खाएँ मैले सबै थोक मैले।
खानुभयो, खानु त थुप्रो है माइजू।
त्योभन्दा के खानु।
ल साथीहरू, मेरो एक मुरीको चाहिँ नि बिहाडे गरा है तयार पारियो। यस्तो छ बिहाडे गरा। रन्जित धानको बिउ राख्दैछु साथीहरू। अब यो केराहरू गवारा लगाएर धेरै मर्दैछ, यिनीहरू काटकुट पारेर खाडलमा हाल्नुपर्नेछ साथीहरू। ए ड्रागन फ्रुट अब यहाँ सुरु भयो। फ्याउरी, बेल्चा, यो ठुलो फरुवा, सानो कोदालो, आजको मेरो हाई हतियार। पानीको स्रोत चाहिँ यहाँ इनार छ साथीहरू, इनार।
हेलो नमस्ते,
हेलो अनि नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो भात, मुन्टा, फर्सी र आलु, अनि के अरे यो
करकलो गाभा।
करकलो गाभा, अनि गहतको दाल, पली गाईको दही, मही, उहाँलाई उसिनाको भात, मलाई चाहिँ अलुवा, साथमा पानी भनिदिनुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने कामना गर्दछौँ। अनि हामी सबैलाई भगवान पशुपतिनाथ र सुम्निमा पारुवाङले रक्षा गरून्, कल्याण गरून्। हामी सबैको सद्बुद्धि, सद्विचार र सकारात्मक सोच साथीहरू है भन्दै हामी खाना खाने आज्ञा अनुमति चाहन्छौँ। किनभने आज म चाहिँ एक गरा झन्डै एक मुरी बिउ जाने बनाएको लखतरान भएको छु साथीहरू है। खाना खाएर फुत्रुक्क बिसाउने, अनि साथी भएपछि मलाई फेरि बस्न मन लाग्छ, एक्लै भएपछि यता गरो उता गरो है।
साथी पनि कोही भएन सघाउने।
खाना खाने आज्ञा अनुमति चाह्यौँ। ल,
करकलो गाभा कठै मेरो बाबा भन्दै खानु पर्यो नि।
म पो भनौँला भनेको त उसले पो हतार हतार, म पनि कहाँ छोड्छु र। करकलो गाभा कठै मेरो बाबा, हे आमा सानीमा नकचरो दाइलाई। करकलो गाभा साथीहरू, यो चाहिँ तपाईँको अत्याधिक भिटामिन ए, पौष्टिक र पेटलाई असाध्यै राम्रो।
स्वास्थ्यलाई
आज मैले स्पेसली दही लगाउनु है भनेको थिएँ यिनलाई। सुरुमा यिनलाई लिएर आएपछि एकचोटि यिनले पकाएर खुवाएको थिइन्,
आज त्यस्तै भएको छ खानु,
त्यो मेरो दिमागमा र मेरो जिब्रोमा त्यो स्वाद असाध्यै
गाडिएको छ।
मनमा लागेको छ साथीहरू। अब त्यो भोक होला होइन, त्यो के होला, त्यो माया होला, के होला, त्यस्तो मिठो लागेको थियो।
आज पनि त्यस्तै भएको छ खानु त, खानु त।
अनि यो चाहिँ भुल्केमा जानु पर्थ्यो टिप्न, अनि यता तल चौफालतिर थान पोखरी जानु पर्थ्यो। अनि भुल्केदेखि उखेलेर ल्याएर 15-20 झ्याङ रोपेको, अहिले त यहीँ घारी भएको छ आफूलाई खानको निम्ति। आफू चाहिँ फेरि आफ्नो निम्ति जस्तो पनि सहने, जे पनि गर्ने। लु खाइयो है त साथीहरू। हो र त।
फर्सी मिसाउनु भएर अर्कै स्वाद भयो होला।
भातको मात्रा अलि थोरै, तरकारीहरूको मात्रा अलि धेरै। हिजो आज विश्वकर्मा चाहिँ गएछ क्या
हजुर
त्यो सुँगुर खोरवाला।
अस्ति नै गएको नि,
यो पनि सुभाषकै काका हो।
होइन होला, खानु नलगत होइन।
को?
सिजन आयो नि हौ,
ल साथीहरू, खानापिना खाइसक्यो। अब माछालाई चारो हालेकै छैन आज, बिहानदेखिको यहीँ भिडेको।
भिडेको भिडै भिडेको भिडै गरेर सकिकन छाड्नुभयो मान्छे त गाँठ्यो। जेठा राई त बहादुर हो बहादुर। अर्को जेठा राईमा बहादुर भएर रिगटा चलो अरे। यता र उति गरे उ गरे, ज्वाइँले एउटा समोसा ल्याइदिनु भएको थियो, त्यही खानुभयो बिहान 2 कप चिया। ए।
ल साथीहरू, नयाँ जमात के गर्नुपर्छ भन्ने युवाहरूको जमात, हुटहुटी भएका जमात, बुढा पुरानाहरूले छेकेको छेकै रोकेको रोकै गरेर बाँध फुट्यो साथीहरू, बाँध फुट्यो। अनि सबलाई बगाए पनि अनि त्यो जमातले अहिले देशमा नयाँ त होइन, नयाँ चाहिँ होइन, केही पनि होइन, पुरानै कामहरू अल्झिरहेकोहरू, हाम्रा पुरानाहरूले हुँदैन भनेकाहरू, अल्झाइराखेकाहरू भन्नै पर्छ, अल्झाएकै हो धेरै कामहरू अहिले तल स्थानीय तहमा हस्तान्तरण हुँदैछ धेरै कामहरू। हामीलाई त चाहे आफ्नो होस् चाहे अरू होस्, परिवर्तन चाहिएको हो, सुशासन चाहिएको हो है। माया लाग्छ आफ्नो पार्टीको, दुःख गरेर आइयो, आफ्नो ठाउँमा जति सकियो, जस्तो जानियो, जे बुझियो त्यो गरियो साथीहरू। तर खोइ कुन्नी हाम्रो पुराना दलहरूलाई के केले अल्झायो हो। कर्मचारी नारा जुलुस लाउँथे पुराना दलहरूको सङ्गठनहरूले, अहिले त खै ती सङ्गठन कता गए? हुँदो रहेछ त काम। जे होस् खुसी लागेको छ। अब रवि लामिछाने त पुरानो दलहरूसँग साँठगाँठ गरेर धेरै कुरा गरेका मान्छे, उनी प्रधानमन्त्री भएको भए के गर्थे कुन्नी थाहा भएन, तर बालेन प्रधानमन्त्री भएकोले र उनी मेयर हुँदाखेरि धेरै कुराहरूमा टसल पुराना दलहरूले गरेको हुनाले उनले केही न केही चाहिँ गरेका छन्, गर्दैछन्, केही हुन्छ भन्ने मलाई पनि आश लागेको छ। हाम्रा दलहरूले पनि सिक्नुपर्छ, हामीले पनि सिक्नुपर्छ। हामीले पनि परिवर्तनको निम्ति केही न केही कुराहरू त्याग्नुपर्छ, त्याग्न तयार हुनुपर्छ र नै नयाँ कुराहरू आउँछ साथीहरू भन्ने लाग्छ। यस्तै छ। तर पनि हामी आआफ्नो क्षेत्रहरूमा दत्तचित्तको साथ लाग्नुपर्छ है साथीहरू। जे गरौँ अल्छी नगरौँ, जे गर्ने हो गरौँ भन्ने कुराहरू राख्दै आजको खानपिनको बसाइको बिट मैले यहीँ टुङ्ग्याएँ। खानेपिने बनाउने, चाँजो पाँजो मिलाउने, यसो उसो गर्ने चाहिँ यता शिवकुमारी राई मेन्जो।
मेन्जो अब आज चाहिँ बिदा माग्न पो चाहियो है तब मेन्जो भन्दै आजको खानपिनको बसाइबाट हामी बिदा माग्न चाहियौँ। श्रीमान श्रीमती अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू त्यहाँसम्म स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला।
अनि हामीलाई हेरिराख्नु होला अनि खुसी हुनुहोला भन्दै नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई। फेरि फेरि आउने भिडियोमा भेटौँला है त।
कस्तो झिँगा हौ।